सन्चै नै छु। अनि आज चाहिँ के भिडियो लिएर आएको छु भनेर तपाईहरुले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ मैले धुप कसरी बनाउने अनि पेपर कसरी काट्ने भनेर चाहिँ तपाईहरुलाई सिकाउन आइरहेको छु। अनि आज चाहिँ पेपर काट्न मेरो भिडियोमा चाहिँ एउटा भिडियोमा चाहिँ सबैजनाले धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो, पेपर कसरी काट्ने, धुप कसरी बनाउने अनि कहाँ लगेर बेच्ने भनेर चाहिँ धेरै कमेन्ट आइरहेको थियो। अनि यो चाहिँ पेपर काट्न चाहिँ म सिकाउँछु अनि धुप बनाउन पनि म सिकाउँछु। यो के अरे धुप चाहिँ कहाँ लगेर बेच्ने भनेर चाहिँ तपाईहरुले सोधिरहनु भएको थियो। धुप चाहिँ हामीले पूजा सामग्री पसलमा लगेर पनि बेच्न सक्नुहुन्छ। अनि अब चाहिँ म तपाईहरुलाई धुप बनाएर पनि देखाउँछु, हेर्दै गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि राम्रोसँग बनाउन सिकाउँछु, तपाईहरु पनि सिक्नुहोला, राम्रोसँग बनाउनुहोला। अब चाहिँ पेपर काट्न तर्फ जानुपर्ने हुन्छ है त। ल त साथीहरू, यो चाहिँ हामीले पूजा सामग्रीबाट चाहिँ के भनेर किन्न सक्नुहुन्छ भने यसलाई चाहिँ नेपाली कागज भनेर चाहिँ किन्न सक्नुहुन्छ। यो चाहिँ चार पाटे छ, देख्न सक्नुहुन्छ। अनि अब यो चाहिँ कसरी काट्ने भनेर चाहिँ म तपाईहरुलाई सिकाउँछु है त। यो चार पाटे छ, मैले चाहिँ यहाँ दुईटा पेपर राखेको छु, हेर्न सक्नुहुन्छ। यतिको पातलो हुन्छ यो पेपर चाहिँ। अब चाहिँ यसलाई काट्न पर्ने हुन्छ है त। यो चारपाटे पेपरलाई चाहिँ यस्तै दोबार्ने, दुईपट्टि साइडबाट यसरी दोबार्न पर्ने हुन्छ, सर्लक्क लाएर। यस फर्स्ट सुरु मिलाएर दोबार्यो भने चाहिँ सजिलो हुन्छ, पछि फेरि गाह्रो हुन्छ। अब यसलाई चाहिँ काट्न पर्ने हुन्छ यस्तो गरेर। दोबार्दाखेरि चाहिँ यसरी दोबार्ने अनि काट्दाखेरि चाहिँ सिधा यही दोबारेपट्टि साइडबाटै काट्नु पर्ने हुन्छ है त। अब यसरी यहाँबाट चाहिँ काट्न, मैले चाहिँ यसरी अब पेपर काटेँ, हेर्न सक्नुहुन्छ। यो चाडा मैले दुईटा पेपरको गरेँ, यसरी चाडा निस्किन्छ। अब यसलाई काट्नको लागि फेरि अब यो मैले जहाँबाट काटेको थिएँ नि त्यहीँबाट नै पेपर दोबार्ने, यो नेपाली कागज दोबार्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। राम्रोसँग फर्स्ट सुरुदेखि नै राम्रोसँग दोबार्यो भने चाहिँ तपाईँलाई पछि पेपर धुप बनाउन चाहिँ सजिलो हुन्छ। यसरी सर्लक्क दोबार्ने, सर्लक्क यसरी दोबारिसकेपछि चाहिँ यसरी तपाईँहरूले दोबारिसकेपछि चाहिँ अब आफूले कतिको धुप सानो ठुलो धुप बनाउन सक्नुहुन्छ। अनि आफूले धुप बनाउन मिल्ने जति 1 इन्च या 1.5 इन्च जति चाहिँ तपाईँले काट्न पर्ने हुन्छ। यो चाहिँ तपाईँहरूले यो स्केलले नापेर पनि काट्न सक्नुहुन्छ। स्केलमा हेर्न सक्नुहुन्छ 1.5 इन्च, 2 इन्च यति नापेर काट्न पनि सक्नुहुन्छ। अब तपाईँलाई यो आफैले काट्न चाहिँ गाह्रो लाग्यो भने चाहिँ आफैले नापेर पनि काट्न सक्नुहुन्छ। यो 0बाट 2 यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी आफूले चिन्ह लगाउने, यसरी यसरी नापेर चाहिँ सर्लक्क काट्न सक्नुहुन्छ है त। स्केलले ननापिकन पनि यसरी आफूले अड्कलेर नापेर अड्कलेर काटेर चाहिँ अनि यसरी यो पेपरमाथि राखेर काट्न पनि सक्नुहुन्छ। यसरी यसरी पेपर राख्ने अनि अलिकति काट्ने अनि त्यसकै सहायताले चाहिँ यसरी काट्न सक्नुहुन्छ साथीहरू।
म चाहिँ ननापी पनि काट्न सक्छु, ननापिकन काट्छु म चाहिँ। तपाईहरुलाई चाहिँ गाह्रो लाग्यो भने चाहिँ नापेर काट्नु होला। यसरी चाहिँ सर्लक्क काट्न पर्ने हुन्छ मिलाएर। पेपर मैले जसरी सिकाएको छु त्यसरी पेपर पट्टाएर काटेर, यसलाई चाहिँ नेपाली कागज भन्छ। सर्लक्क यसरी काट्न सक्नुहुन्छ। ल मैले चाहिँ यति पेपर काटिसकेँ। अब चाहिँ म तपाईहरुलाई धुप कसरी बाट्ने भनेर सिकाउँछु। अब यो पेपर म लिन्छु एउटा, हेर्न सक्नुहुन्छ मैले चार हात दुईटा पेपर काटेको थिएँ, कतिवटा बन्यो, दुईटा पेपरको चारवटा बन्छ हैन। अब चाहिँ म तपाईहरुलाई देखाउँछु धुप कसरी बनाउने भनेर चाहिँ। ल हेर्न सक्नुहुन्छ, यसरी सर्लक्क बनाउनु पर्ने हुन्छ। यो मैले काटेको यस्तो पेपर, यो नेपाली कागज चाहिँ यस्तै बनिसक्यो, यो सबै यस्तो बनिसक्यो। अब यसलाई चाहिँ धुलो हालेर चाहिँ यसरी यस्तो गर्ने। अब चाहिँ म तपाईलाई सिकाउँछु है त। यो ढुटो चाहिँ हामीले पूजा पसलबाट, पूजा सामग्री पसलबाट चाहिँ किन्न सक्नुहुन्छ। अनि मैले चाहिँ यो पेपर काटेको थिएँ नि, यो पेपरमा चाहिँ अब मैले धुलो हाल्छु है त। यो धुलो चाहिँ यतापट्टि साइडमा चाहिँ बनाउनु हुँदैन, यता चाहिँ यो धुलो चाहिँ हाल्न हुँदैन, यतापट्टि साइड र यतापट्टि साइडमा चाहिँ। अब यति दुईटा बिचमा चाहिँ मैले धुलो हालेँ हैन। अब चाहिँ यस्तो यो साइडबाट यसरी दोबार्ने, यो साइड समातिरहने, अनि यसरी दोबार्ने, यसरी दोबारेपछि चाहिँ यसरी दुईटा दुईटा समात्ने हैन। यसरी मुन्याबाट नि यसरी समात्न पर्ने हुन्छ। माथिबाट दुईटा हातले यसरी समातेपछि यो यसरी बटार्ने, माथिबाट मात्र बटार्ने, मुन्याबाट केही नगर्ने, मुन्याबाट चाहिँ हल्का हात छोड्ने, माथिबाट बटार्ने, मुन्याबाट हल्का हात छोड्ने, माथिबाट बटार्ने, मुन्याबाट हात हल्का छोड्न पर्ने हुन्छ। अनि यसरी बटारेर चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले बाटेको धुप। म अर्को पनि बनाएर देखाउँछु है त। पेपर यसरी लिने अनि सर्लक्क दुईपट्टिबाट बराबर हुने गरेर दोबार्ने, यसलाई पिठा हाल्नलाई सजिलो, ढुटो हाल्नको लागि सजिलो हुन्छ। यसरी चाहिँ म चाहिँ यो यसरी सर्लक्क यसरी ढुटो हाल्छु। यसरी यो दुईपट्टि साइडमा चाहिँ हाल्न हुन्न। अब यसलाई चाहिँ यो हातले बटार्ने, यतापट्टि समातिरहने, यसरी यसले पनि बेला बेला बटार्नु पर्ने हुन्छ यस छेउ। अनि यसरी मैले यसरी बटारेँ नि। अब यसलाई माथिबाट बटार्ने, मुन्याबाट बिस्तारै हल्का हात गर्नुपर्ने हुन्छ, माथिबाट बटार्नु पर्ने हुन्छ, हल्का हात गर्नुपर्ने हुन्छ है मुन्याबाट चाहिँ। ल मैले चाहिँ बिचमा चाहिँ ढुटो हालेर छेउछेउमा चाहिँ किन नहाल्ने भनेको थिएँ नि, यस्तो डिजाइन निस्किन्छ क्या, त्यही भएर चाहिँ छेउछेउमा ढुटो नहाल्ने, बिचमा मात्र हाल्न पर्ने हुन्छ भनेर चाहिँ मैले किन सिकाएको थिएँ भने यस्तो डिजाइन निस्किन्छ। फिनिसिङ कस्तो छ त ल हेर्नुहोस्।
ल त साथीहरू, मैले चाहिँ यति धुप बाटेँ पनि। अब तपाईहरुलाई चाहिँ यो जति मुठा बनाउन जति राख्न मन लाग्छ त्यति राख्दा हुन्छ। म चाहिँ यति राख्छु है त। तपाईहरुलाई बाँध्ने तरिका नि सिकाइदिन्छु। अब हेर्नु, यो धागो चाहिँ काँचो धागो हो साथीहरू। पूजा गर्दा काँचो धागो काम लाग्छ। यसरी मैले चाहिँ यसरी बेटार्छु है त। मैले चाहिँ यो काँचो धागोले बेटारेको हो। तपाईहरुले नि काँचो धागोले नि यो यस्तै गर्नुपर्ने हुन्छ। ल त मैले चाहिँ यति बनाएँ साथीहरू, हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईहरुलाई? यसरी बनाएर चाहिँ तपाईहरुले बेच्न सक्नुहुन्छ। अनि यो चाहिँ कहाँ लगेर बेच्ने भन्नुहुन्छ तपाईहरुले, यो चाहिँ पूजा सामग्री पसलहरूमा बेच्न सक्नुहुन्छ अनि अन्य पसलहरूमा पनि बेच्न सक्नुहुन्छ। ल त कस्तो लाग्यो तपाईहरुलाई? लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद।